ल त हजुर, आज हाम्रो ग्यारेजमा यो KTM Duke 200 bike आएको छ। अब यसको समस्या भन्नुपर्दाखेरि चाहिँ यो हाम्रो भाइले हालसालै मात्र इन्जिन बनाएको, लगभग भर्खर एक दुई हप्ता मात्रै भयो, दुई हप्ता जस्तो मात्रै भयो है। अनि यो चाहिँ आज बिहान स्टार्ट भएन। अनि किन स्टार्ट भएन त भन्दाखेरि अनि हामीले त जुन पनि बाइकमा मुख्यतया हामी सबभन्दा पहिला स्टार्ट भएन भने प्लग नै चेक गर्छौँ, फायरिङ नै चेक गर्छौँ। अब यसमा पनि प्लग र फायरिङ चेक गर्ने क्रममा चाहिँ प्लगमा चाहिँ हामीले तपाईँको कुलेन्ट वाटर निस्केको देखियो है। प्लग निकाल्दा चाहिँ पुरै हरियो थियो प्लगमा चाहिँ, स्पार्क प्लगमा चाहिँ हरियो थियो। अब यो अहिले चाहिँ मैले सफा गरेँ यो प्लग, नत्र यसमा पुरै हरियो पानीहरू आएको थियो, कुलेन्ट वाटर आएको थियो। अब यो के कारणले होला त हजुर, ल सल्लाह दिनुहोस् त। यसको कारण चाहिँ मलाई थाहा छ। अब यो समाधान गरेर मैले यो बाइकमा के के गरेँ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई पक्कै पनि भिडियो बनाएर जानकारी गरिहाल्छु है। अब यसको कारण के होला त, यसो साथीहरू कसैलाई थाहा छ भने ल यसो भनौँ त हजुर।